नमस्कार, म राजमणि चौधरी। आज तपाईँहरूमा यो भिडियो एउटा कन्फ्युजन, बोल्ने शैली र सोच अलिकति फरक गर्नुपर्ने हुन्छ भन्ने विषयमा यो भिडियो लिएर आएको छु। मैले धेरै जसो साथीहरूलाई, धेरै जसो क्लाइन्टहरूलाई जीवन बिमाको प्रस्ताव गर्दाखेरि उहाँले के भन्नुहुन्छ भने, मैले जीवन बिमा गर्दाखेरि तपाईँले कति कमिसन पाउनुहुन्छ भनेर धेरै जसो कुराहरू मान्छेहरूबाट मैले सुन्न पाएँ। अब यही कुराको लागि मैले क्लियर गर्न लागेको हो। तपाईँले जीवन बिमा गर्दा तपाईँले तिर्ने किस्ताहरू हुन्छ, 20,000, 25,000, 30,000, 35,000, 40,000, मानौँ 5 लाखको बिमा गर्नुभयो, त्यो अनुसारले तपाईँलाई किस्ता पे गर्नुपर्ने हुन्छ। त्यो किस्ताको एमाउन्ट तपाईँले बिमा गर्ने कम्पनीको खातामा जम्मा गर्नुपर्ने हुन्छ। यदि तपाईँलाई हाम्रो एकाउन्टमा जम्मा गर्न अलिकति सस्पेक्ट लाग्छ भने तपाईँले सिधा कम्पनीको खातामा पैसा जम्मा गर्न सक्नुहुन्छ। र तपाईँले पैसा जम्मा गर्दाखेरि तपाईँलाई हामीले एउटा ब्याङ्क भाउचर, तपाईँले तिरेको पैसाको भाउचर प्लस तपाईँले जीवन बिमा गरेको जीवन बिमा पेपर, त्यो फर्म तपाईँले हामी दिन्छौँ। अब तपाईँले जति तिरेको रसिद पाउनुभयो, तपाईँले जीवन बिमा गरेको पेपर पाउनुभयो, त्यो पैसाबाट मैले कुनै पनि कमिसन लिएको हुँदैन या कुनै पनि जीवन बिमा कम्पनीले तपाईँको पैसाबाट हाम्रो अभिकर्ताहरूलाई पेमेन्ट चाहिँ कमिसनको रूपमा पे गरेको हुँदैन। अब कुनै पनि कम्पनीको संस्था हुन्छ, जस्तो नेसनल लाइफ इन्सुरेन्सको संस्था जोरपाटीमा एउटा जीवन बिमा अभिकर्ता, एउटा अफिसरको रूपमा भेरिफाई भएर पार्ट टाइम जब गरिरहेको छु। मेरो मेन काम भनेको टिचिङ र काउन्सिलिङ र एब्रोड स्टडी सम्बन्धीको काम हो। मैले तपाईँले जीवन बिमा गर्दाखेरि मैले पनि तपाईँमा श्रम लगाएको छु, मेहनत गरेको हुन्छ हो। त्यो मैले मेहनत गरेको, मैले गरेको श्रमको केही एमाउन्ट जीवन बिमा कम्पनीले मलाई पे गर्छ। त्यो एमाउन्ट चाहिँ हाम्रो जीवन बिमा कम्पनीले आफ्नो तर्फबाट त्यो मलाई पे गर्छ। तपाईँको पैसाको कुनै पनि कमिसन चाहिँ होइन। यो कुरालाई अब सोच परिवर्तन गर्नुपर्ने देखियो। अब तपाईँहरूलाई नेसनल लाइफ इन्सुरेन्स, तपाईँको कुनै पनि कम्पनीले जीवन बिमा गरिसकेपछि तपाईँको पैसा खाने हुँदैन। तपाईँले जीवन बिमा गरिसकेपछि तपाईँले प्राप्त गरेको वर्ष 10 वर्ष, 15 वर्ष जीवन बिमाको किस्ता निरन्तर पे गर्यो भने जीवन बिमाको एमाउन्ट फिक्स डिपोजिट हुँदै जान्छ र तपाईँको जीवन बिमा सकेपछि तपाईँले जीवन बिमाको एमाउन्ट सँगसँगै बोनसको रूपमा तपाईँको सोचेभन्दा फरक एमाउन्ट पाउनुहुन्छ। अब तपाईँले जीवन बिमा आज गर्नुभयो, तपाईँले 10 वर्षको अवधि छ, तपाईँले 2 किस्ता तिरेर बाँकीको तिर्नु भएन, तपाईँको जीवन बिमाको अवधि सक्न लागि तपाईँले कुनै पनि क्लेम गर्न पाउन सक्नुहुन्न, किनभने जीवन बिमाको तपाईँको किस्ता निरन्तर तिर्नु भएको छैन भने तपाईँको त्यो जीवन बिमा भन्न सकिँदैन। यदि 1 वर्ष 2 वर्ष तिर्नु भएन भने हो, त्यो तपाईँले जीवन बिमाको केही फाइन तिरेर फेरि जीवन बिमालाई कन्टिन्यू निरन्तरता दिन सक्नुहुन्छ। अब मैले किन जीवन बिमा नेसनल लाइफ इन्सुरेन्स नै रोज्नु भन्नेको कारण के हो भने हाम्रो नेसनल लाइफ इन्सुरेन्स कम्पनी 37 वर्षदेखि जीवन बिमा क्षेत्रमा योगदान सेवाहरू दिइरहेको छ। हाम्रो नेसनल लाइफ इन्सुरेन्सको पुँजी 84 करोड रहेको छ। 50% हाम्रो राष्ट्रिय वाणिज्य ब्याङ्कको पनि लगानी रहेको छ। त्यस कारणले तपाईँले नेसनल लाइफ रोज्न सक्नुहुन्छ। अस्ति मैले एउटा अङ्कलले भन्नुभएको थियो, नेपालमा सबै ठग हुन्छ, कसलाई विश्वास गर्ने त?
हो, उहाँको कुरा पनि सही हो, तर हामीले जीवन बिमा गर्दाखेरि आफूले कम्पनी राम्रो रोज्नुपर्ने हुन्छ र त्यही अनुसारले जीवन बिमा गर्नुपर्ने हुन्छ। म नेसनल लाइफ जीवन बिमा गर्नु भनेर मेरो तपाईँहरूलाई एउटा उक्साउने मतलब होइन, तपाईँहरूको एउटा सोच जीवन बिमातिर आकर्षित हुनको लागि मैले तपाईँहरूलाई यो भिडियो हालिरहेको हुन्छु। अब अझै जीवन बिमा गर्दाखेरि विभिन्न स्किमहरू छ र कुन स्किममा कति वर्षको अवधि हुन्छ, कति एमाउन्ट गर्दा कति इन्स्टलमेन्ट तिर्नुपर्छ, त्यो भिडियोहरू अझै बाँकी छ। म तपाईँहरूमा अझै भिडियोहरू लिएर आउनेछु। आजको लागि यति नै, धन्यवाद।